हेलो गाइस, लाइक सब्सक्राइब गर्नु। ओके।
समझ रहे हो?
Hello guys.
आज चाहिँ हामी सिस्नो टिप्न जाँदै है। आज चाहिँ बाउ छोरी सिस्नो टिप्न जाँदै
चलो।
एक मिनटका सेकेन्ड समय भाग्दै जान्छ, टिक टिक घडीमा बिटसँगै बज्छ। 60 जना सेना सबै लाइनमा, र्याइमको गोली उड्छ मेरो राइममा। एक मिनटका सेकेन्ड समय भाग्दै जान्छ, टिक टिक घडीमा बिटसँगै बज्छ। 60 जना सेना सबै लाइनमा, र्याइमको गोली उड्छ मेरो राइममा। से सेकन्डमा बनाउँछु आगो, शब्द चलाउँछु जस्तो हातमा लागो। मिनटभित्रै जित्छु र्यापको जित।
जाँदैछौँ। छोरीलाई चाहिँ घरमा छोडेर साली भन होइन, के कसो साली?
हो।
ओके चलो सिस्नो टिप्न चल्ते। यहाँबाट राइट।
ए हो,
ए
दिनकै नानीलाई सिकाइरहेको के।
गो गो गो, यहाँ टिप्दिन्छ सिधा। ओके हामी चाहिँ अब अगाडि जङ्गल हेर्नु, त्यो चाहिँ जङ्गल हो। त्यो जङ्गलभित्र चाहिँ सिस्नो घारी छ। सिस्नो टिपेर साली बिहान टक्क सिस्नो टिपेर भरे चट्ट पकाएर खाने होइन त साली।
अँ।
कसरी पकाउने र कसरी खाने भन्ने कुरा नै हामी देखाउनेछौँ भरे, धैर्य साथ हेर्नु होला होइन। ओके हामी चाहिँ अब सिस्नो टिप्नलाई जङ्गलतर्फ लाग्दै, जङ्गल तपाईँहरूलाई देखाउँछु। अब यहाँबाट भऱ्याङ टक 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 चढ्ने। हेलो
हाई हौसला अहिले यता हेर्नु भन्ने चक्करमा डेन्जर खतरा छ।
जङ्गल खतरा छ यहाँ त फेरि।
इधर टाइगर भी आता है और गेंडा भी आता है।
बाघ अनि गैँडा,
गैँडाको त पाइला त पुरै छपक्कै छ।
गैँडाको
अँ, पाइलाहरू पुरै बाटो भत्काएर हिँडेछ क्या, भत्काइदिएछ, बिगारेछ।
गैँडा बाघ पनि आउँछ यहाँ चाहिँ। अलिकति के भन्छ अरे, स्ट्यान्ड बाई चाहिँ बस्नुपर्ने हुन्छ। लौ प्लास्टिक ल्याऊ मेरो साली पछि, कम फास्ट साली यार। सिस्नो टिपेर घर लगाएर खतरा पकाउनु पर्छ होइन। के हो सुङ्दिएको अनि
होइन, हेरेको नुनको पोका।
आऊ न कहाँनिर छिटो जाउँ।
हिँड्नु न, हिँड्नु हिँड्नु न, हिँड्दै गर्नु।
हेलो
यति धेरै बगैँचा।
अझै भित्र भन्छ यार, डर लागिसक्यो। हिजो अस्ति कहिले जङ्गल आउँदा टाइगर करायो भन्छ गाउँलेहरूले चाहिँ है। ठिक छ, अब देखिहाल्यो भने तपाईँहरूलाई पनि देखाउँला टाइगरलाई लाइभ किन। ए एक्लै पो सुर सुर टुई टुई दिइरहेको रहेछ म त यार, अकेला। साली कता कता यार। हाँ के भन्छ यार, डराउनु नदेऊ न, म डर लाग्छ टाइगर देखेर त यार। के हो यार साली यार, न डराउनु नदेऊ न यार,
अहिले त गैँडाको छाप
मुझे डर लगता है ना टाइगर से, क्या करे यार।
ए मान्छे मान्छे छपक्कै हुन्छ।
हाँ
यता मान्छे मान्छे छपक्कै हुन्छ कि
कति टाढा हो त्यो,
अझै उतै हो।
कस्तो उत्तै भने कस्तो उत्तै। अनि छिटो आउन त, त्यहीँ टिपेर फर्क्यौँ।
यतातिर त आउँदैन के।
बाघ कता त अनि आउने, यता नै आइहाल्छ नि त्यो मुर्दारको के भर।
अँ।
तर जङ्गल सफारी गर्न नि आनन्द छ कि गाइस यार, साथी हुनपर्छ अनि त्यस्तै हामीसँग प्रोटेक्ट गर्ने सामानहरू हुनपर्छ होइन। त्यसपछि जङ्गल सफारी गर्न त लास आनन्द छ नि।
मलाई चाहिँ फेरि यस्तै के सहर बजार सिटीहरू हुन्छ नि, त्यस्तो भन्दा चाहिँ मलाई यस्तै जङ्गल शान्त वातावरण नै मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट। त्यही तपाईँहरूको कमेन्ट अनुसारले चाहिँ म बनाउने हेर्छु फेरि। ओ खतरा, ल यो चाहिँ सिस्नो गाई चाहिँ नानी आउनु यहाँ। अब यसलाई चाहिँ कसरी टिप्ने भने नि यहाँ अलिकति गाह्रो भयो कि क्यामेरा एउटा हातमा। आत्ता ओ पोल्दै यार, पोलिदिरह भनेको कसरी यार गाइज यार, सिस्नुले पोलिदिरह भनेको कसरी यार।
झन् सुप लाउनु अनि झन् सिस्नो त्यहाँ पानी परेपछि अनि झन् पोल्छ।
ओके म यस्तै देखाउने प्रयास गर्छु।
अक्कल से पैदल है क्या।
ल थाहा त झोला। ओ my God,
आफ्नो आफ्नैमा हाल्नु न।
यो जङ्गल यसरी टुप्पो टुप्पो टिप्ने हो होइन। मेरो साल नानीले टिप्दैछ सिस्नु।
पुरा सेफ्टीको साथमा।
एकैछिन खतरा ठुलो खोला छ होइन सानो नानी,
धेरै ठुलो छैन।
खोला छ, त्यो खोलामा खोला पारी झन् खतरा बाक्लो छ अरे भन्ने कुरा सुन्या हो।
हो हो,
आऊ यता जाउँ। पुरै जङ्गल खतरा बाक्लो छ जङ्गल पनि डर लाग्दो।
हामी जङ्गल जाने यही बाटो पो हो।
टाइगरहरू नि हिँड्छ यता होइन साली? सरी के हो पराएको?
ऊ त्यहाँ ऊहरू हो कि काम गर्दै।
ओ खोला आयो गाइस, खोला। अब यहाँबाट हामी तल झर्नुपर्छ। उफ हेर्नुहोस् त खोला यस्तो छ बाटो। यो सानो खोला छ तर क्लिन छ पानी पनि यार, मस्त छ, मस्त मस्त क्लिन्डर छ। यता यो खोला भयो फेरि
यो बाटोमा है भारी बोकेर आउँदा यस्तो फल्याक पर्छ पाकेर।
यहाँ उकालो भएर नि
बाउको बेदेख्छ यहाँ र ऊ त्यहाँको त्यो सिँढीहरू।
यस्तो बाटो छ यार। या
चलो चलो आउनु मेरो खुट्टाको भिडियो बनाउनु।
यसरी कट्नुपर्छ खोला चाहिँ।
यहाँ उकालो।
ओ अफ रोड, यहाँ चाहिँ हल्का उकालो रहेछ। उफ छ्यास्या बनाइदिने यार यति उकालोले नि। ओहो यो हो फाइनली बाटो यस्तो छ हेर्नु त। लुक यता अलिकति दाउरा काट्ने मान्छेहरू पनि देखेँ मैले, दाउरा बोकेर आउँदै हुनुहुन्छ भाइहरू। ओ भाइ के छ भाइ, दाउरा बोकेर आइदिएको? के को दाउरा हो यो? के को भाइ? पड्केको। पड्के? ए पड्के भेल्लर पो भन्छ होइन हुन त।
होइन, भेल्लर अर्कै हो, भेल्लर अर्कै हो।
ओ मलाई पोले चाहिँ क्या
गजब भयो।
खुट्टामा फेरि दाइ। के को दाउरा रे भाइ? पड्केको? पड्केको दाउरा बोकेर जङ्गलभित्र गाइज।
आगो बाल्दा पड्किन्छ होइन। मलाई सिस्नले तयार छु म।
ल गाइज यो जति पनि देख्नुभएको छ नि यो सब सिस्नो गाडी हेर्नु त। ठ्याक्कै हामी चाहिँ अब एकछिन पुरै यहीँ सिस्नो टिपिन्छ है, मजाले हेर्नु होला कसरी टिप्नुपर्छ।
र कसरी झोलामा हाल्नुपर्छ भन्ने कुरा है
जङ्गल जङ्गलैमा हेर कति रमाइलो छ, हरिया पात भित्र लुकेका कथाहरू छ। सफारीको बाटोमा मन नै हराइसके।
गाइज होइन। सिस्नो टिपेर आइयो, अब ब्याट्री त लगभग इन्डिङ भइसक्यो होइन। अब साली भेना भरे चट्ट पकाइन्छ, खाइन्छ, त्यो पनि देखाइन्छ। अनि यसले के के फाइदा गर्छ भन्ने कुरा नि भनिन्छ है। ओके, अहिलेलाई bye bye, see you evening. अब सिस्नो धुने कार्यक्रम चाहिँ यसरी धुनुपर्छ, ट्याक्क हल्लाउने टक्क होइन। अब हातले छोयो भने त खतरा पोलिहाल्छ फेरि। यसरी चाहिँ धुनुपर्छ मस्त राम्रोसँग, किरा कार्यहरू हुन्छ नि त, त्यसलाई चाहिँ अलिकति क्लियर गर्नुपर्छ। र गाइस सिस्नो पकाउनलाई चाहिँ पानी बसाल्ने, त्यसपछि खास च्याख्ला हो हाल्न पर्ने, यहाँ घरमा चाहिँ च्याख्ला नभएर पिठो हालेको है गाइस। च्याख्ला भन्ने थाहा होला, मकैको च्याख्ला। त्यो नभएर चाहिँ आज हामीले चाहिँ के अरे पिठो, मकैको पिठो नै हालेर चाहिँ पकाउन लाग्छौँ। अब यसलाई हल्का खत्काउनु पर्छ, त्यसपछि अनि बल्ल हामीले सिस्नो हाल्छौँ है। फाइनली हाम्रो सिस्नो चाहिँ पाक्यो होइन बेबी, पाक्यो होइन, सिस्नो पाक्यो। ल ल ल, हामी सिस्नो खाँदै है। या ये finish.
Bye bye.
See you
See you
next video.
next video.
Okay, bye.
Bye.